पूर्व पश्चिम राजमार्ग दाउने सडक खण्ड नहिँडी वैकल्पिक बाटो हुँदै दुम्कीमास पुग्ने। यात्रा कठिन तर प्राकृतिक सौन्दर्य हेर्दै रमाउँदै नयाँ नयाँ ठाउँको अवलोकन गर्दै गन्तव्यसम्म पुग्नेछौँ। आग्रह पनि गर्दैन यो बाटो हिँड्नको लागि, किन यो बाटो हिँड्न पनि रिस्की हुन्छ। टाढा टाढासम्म कुनै ऊ पनि छैन, वर्कसप छैन। यदि गाडीहरू सवारी साधनहरू बिग्रिए बापत यहाँ बनाउनलाई एकदमै गाह्रो हुन्छ। यो बाटो निकै चुनौतीपूर्ण देखिन्छ। कतिपय ठाउँमा मोटरसाइकल पनि अगाडि जानै नमान्ने। जति अगाडि बढ्दै गयो बाटो उति नै उकालो लिएको देखिन्छ। यस्तो अपराह्नको घाम र पहाडको उकालो कष्टताका साथ अगाडि बढ्दैछौँ। एकतिर पहाडै पहाड छ भने अर्कोतिर भिर खाल्डो। यो बाटो हिँड्नु पूर्व सवारी साधन क्षमता जाँच गराएर हिँड्नु उत्तम लाग्छ मलाई, किनभने बाटोको अवस्था भने सहज देखिँदैन। करिब 24 किलोमिटरको यात्रा गर्नुपर्ने हुन्छ, त्यो पनि अफरोडिङ। हाल भने यो बाटो निकै प्रयोगमा आएको देखिन्छ। नारायणघाट बुटवल सडक खण्ड दाउनेमा जाम हुने भएकोले घन्टौँसम्म बाटोमा यात्रीहरू शास्ति पाएका कारण पनि हुन सक्छ। चार पाङ्ग्रे गाडीको लागि यो बाटो अलि कष्टकार साथ यात्रा गर्नुपर्ने देखिन्छ। उचाइ चढ्दै झर्दै पहाड रुखहरूको सौन्दर्य हेर्दै रमाउँदै अगाडि बढ्दैछौँ। यो बाटो हिँड्दा धेरै सतर्कतापूर्वक यात्रा गर्नुपर्ने हुन्छ। यदि सवारी साधनले धोका दियो भने धेरै नै कष्ट भोग्नु पर्दछ, किनभने यो बाटोमा मान्छेको आवाजात कमै मात्रामा देखिन्छ। यहाँका स्थानीय भनाइअनुसार यो पहाडको बाटो सुनसान भएको कारणले रातिमा यहाँ अनेक थरीका जीव जनावरहरू पनि निस्किने गर्छन्, जसले गर्दा यहाँ रातिमा यात्रा गर्न अलि डर लाग्दो देखिन्छ। दिनमा दुई चारवटा आवाजावत गरेका बोलेरो कारहरू देख्यो, जुन निकै कष्टका साथ यात्रा गर्दछन्।
हाइस पनि आउँछ भन्ने कुरो आयो के अरे हाइस।
एउटा त यहीँको हो नि, हाइएस्ट त दिनदिनै आउँछ जान्छ।
हो,
हामी आउँदा नि आएको थियो त्यो दिन
जङ्गलमा फुलहरू फुलेको दृश्य त्यही रमाइलो लाग्छ। बर्दाघाट नगरपालिकामै पर्ने रहेछ फेरि यो पनि।
वार्ड 2मा।
त्यही त, यस्तो हेर्दाखेरि अब भनौँ न विकट जस्तो छ नि त, तर नगरपालिकाभित्रै पर्ने रहेछ। भोर्ला फुलेको छ। ओहो, बाटो चाहिँ जस बर्खामा पनि त्यति साह्रो डिफिकल्ट हुन्न स्थानीयको भनाइअनुसार। बाइकहरू लिएर बर्घाटसम्म आउने जाने यहाँको गाउँको मान्छेहरू गर्दो रहेछ। यहाँको मान्छेहरू बाइक लिएर आउने जाने, हाइस लिएर आउने जाने भनिसकेपछि त हामीले विकल्पै पाएनौँ। दाउन्नेको बाटो बन्दै भयो लामो समयको लागि, त्यस्तो केही कारणले भने यो बाटोलाई प्रयोग गर्न सक्छौँ। अब चाहिँ हामी डाँडाको टुप्पामा आउनु लाग्यो क्या हो, बाइकले धान्न तान्न पनि गाह्रो भइरहेको छ।
यो बाटोको अवस्था अहिले यस्तो छ भने बर्खायाममा कस्तो होला? यसो त्यसो गर्दै अगाडि बढ्दैछौँ। जति माथि गयौँ बाटो उति नै राम्रो हुँदै गएको देखिन्छ। प्राकृतिक सौन्दर्य निहाल्दै पहाडको उकालो चढ्दैछौँ। मोटरसाइकलको त आवाज पनि परिवर्तन भए झैँ लाग्छ, तर हाम्रो यात्रालाई भने साथ छोडेको छैन।
ल्यापटप पनि ल्याऊ,
मेमोरी खाली छ, त्यही मेमोरीमा।
सटर खोलेको छ। के छ बर्घाटको दृश्य लगभग पुरै देखिरहेछ।
केही बेर उकालो यात्रा पश्चात संसारकोट गाउँमै आइपुग्यौँ। अब सायद यहाँबाट ओह्रालै ओह्रालोको यात्रा हुनेछ जस्तो लाग्छ मलाई। बाजे नमस्ते। हजुर, संसारकोट यही हो नि हजुर?
हजुर।
ए, यहाँ गाउँको बस्ती कस्तो छ भन्नाले बाक्लो पातलो
कस्तो बस्ती? बस्ती ए बस्तीहरू हाम्रो अलिक पातलो पातलो नै छ, अब साह्रै बेसरी बाक्लो छैन।
बस्तीहरू कतिवटा घरहरू छन्?
यता तलतिर चाहिँ अलिक बढी बाक्लो छ।
ए ए यो चाहिँ विद्यालय।
हजुर
ए, यहाँ चाहिँ मैले सुन्नमा आए त्यति अलि क्लिनिक हस्पिटलहरू भन्नाले त्यस्तो औषधि पसलहरू छैन कि?
हजुर, छैन यहाँ।
छैन नि, त्यही अलिकति गाह्रो छ।
हजुर हजुर।
तर बिजुली बत्तीहरू त आइसक्यो।
बिजुली बत्तीहरू त हामीलाई चाहिँ प्रशस्तै हामीलाई चाहिँ उ छ के अरे होइन, सहज छ।
ए हजुर। ए अनि
अब यो पानी पनि सुविधै छ, नजिकै छ।
पानीको सुविधा कस्तो?
अब यो बिजुलीबाट तानेर चाहिँ मिटरबाट प्रयोग गरिन्छ।
ए हजुर हजुर, एकदमै राम्रो। यहाँ बिजुली आइसक्यो, त्यसले गर्दा यहाँ धेरै अहिले सुधार हुँदैछ।
हजुर
अब यो चाहिँ बर्दघाट नगरपालिकामै पर्छ नि।
हजुर हजुर।
ऊ त्यहाँ टावर जस्तै देखिरहेछ, त्यो चाहिँ के चिज हो होला?
त्यो पनि टावरै उहाँको कि यहाँको?
यहाँको के चिजको हो?
यहाँको यो टावरै हो, यो एनसेलको क्या हो।
ए, एनसेलको नेटवर्कको टावर हो।
हजुर,
अनि संसारकोट मन्दिर यहाँबाट कति टाढा छ?
ए,
उ यही नजिक हो।
मन्दिर त यहीँ नजिकै छ नि बुवा, मैले सुनेअनुसार। ए भनेपछि यो चाहिँ पहिलेको तुलनामा यो जुन छ यो सडक अहिले बढी मात्रामा हिँड्ने गरेको देख्नुहुन्छ यो?
यसो दर्शन गराउँछ।
बढी देखेको छ यो साल, पहिला यति दिएको थिएन, यो साल बहुत दिएको छ।
हजुर। ए, अहिले चाहिँ यो जुन दाउने सडक खण्ड अलिकति भत्किएछ, बनाउने क्रम जारी छ र बन्द पनि छ, त्यसले गर्दा यो बाटो चाहिँ प्राय मान्छेहरू हिँडिरहेछन्।
हजुर हजुर
ए हजुर हजुर, त्यही वैकल्पिक बाटो हो यो चाहिँ, बनाउनै पर्ने हो एउटा वैकल्पिक बाटो।
हजुर
यो चाहिँ बुटवल नारायणघाट सडक खण्डको जुन दुम्की बाँससम्म निस्किने।
हो हजुर।
ऊ हाम्रो एकजना अझै दाजु आइसक्नुभयो, सायद कहाँसम्म पुग्नुहुन्छ। ए एकदमै राम्रो, एकदमै राम्रो। यहाँ चाहिँ प्राय के को खेती हुन्छ बाजे?
यहाँ खेती हाम्रो प्रायः जसो अब त्यही मकै, धान अनि कोदो
कोदो।
ए हजुर, ए हजुर हजुर, ए हुन्छ हुन्छ।
बढी मात्रामा हामीले खेती गर्ने।
अघि इङ्ग्लिस बाजे कहाँको अरे?
इङ्ग्लिस बाजे बरघाटतिरको हो, यता तल बस्नुहुन्छ।
ए हुनलाई घर बर्घाट भएको।
खै अरू ठाउँमा त देखेको छैन यहाँ।
ए हुन्छ हुन्छ, हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
इङ्ग्लिस बाजेलाई भेटेर कुरा
हजुर।
त्यो सब गर्न मलाई 4-5 साल लाग्यो।
यहाँका स्थानीय बाजेसँग मिठो कुराकानी पश्चात हामी आफ्नो यात्रालाई अगाडि बढाउँदैछौँ। संसारकोट बर्दघाट नगरपालिकाको शान्त र मनोहर पहाडी क्षेत्र हो। यस ठाउँमा प्राय मगरहरूले भरिएको बस्तीहरू देख्न सकिन्छ। यो ठाउँ धार्मिक, प्राकृतिक, सांस्कृतिक दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्छ। यहाँबाट बुटवल, नारायणघाट तथा आसपासका क्षेत्रहरू सजिलै देख्न सकिन्छ र सफा मौसममा हिमालको दृश्य समेत अवलोकन गर्न सकिन्छ। संसारकोट हरियालीले ढाकिएको पहाड, शान्त वातावरण, चराचुरुङ्गीको आवाज सुन्न त पाइन्छ जो पाइन्छ। मुख्यत बिहानी साँझको सूर्योदय र सूर्यास्तको दृश्य अझै आकर्षक बनाएको देखिन्छ यस ठाउँले।
यस्तो छ बाटो।
अब यहाँ चाहिँ हामी ओह्रालो छ, संसारकोट कट्यौँ। संसारकोट भन्ने ठाउँको मन्दिर भएको ठाउँबाट तल आयौँ बाटोमा होइन। अनि यहाँ चाहिँ ओह्रालो छ, लगभग बाइक हामीले चाहिँ अब न्युट्रलमा चलाइरहेको छौँ। जे होस् बाटो ठिकै छ, यत्तिको बाइक साइकलाई हिँड्नलाई ठिकै छ। त्यो दुम्कीबासको जाममा 10-10 घन्टा अड्किनुभन्दा इमर्जेन्सी छ, गाह्रो छ भने चाहिँ यो बाटो युज गरेर आउँदा हुन्छ बाइक हुनेहरू चाहिँ ठिक लाग्छ क्या। झ्याउ लाग्छ मलाई सहर बजार त यार, आफ्नो आफ्नो चोइस हो हुन त है। कसैलाई फेरि सहर बजार बढी मनपर्छ, मलाई त झ्याउ लाग्छ धेरै भिडभाड त।
र अब यहाँदेखि प्राय ओह्रालै ओह्रालो हामी झर्नेछौँ पटुकेसम्म, त्यस पछाडि दुम्की बाँस। अब यहाँबाट चाहिँ बाटो सहजै भन्नु पर्यो, ओर्लिँदा चढ्दाखेरिमा अलिकति गाह्रो हुन्छ। जुन दुम्की बाँसबाट आउँदै हुनुहुन्छ भने अलिकति सायद गाह्रो हुनसक्छ, तर पनि बाटो अहिले यो राम्रै भन्न सकिन्छ, राम्रै छ, त्यस्तो गाह्रो त छैन।
यति चलाउन सकिन्छ, बाइक चलाउन सकिन्छ।
तर आउँदाखेरिमा गाडी सवारी साधनको अलि कन्डिसन राम्रो हुनुपर्छ। त्यो बाटोमा बिग्रिए बापत यहाँ बनाउने वर्कसपहरू छैन, त्यही भएर अलि विचार पुर्याएर यात्रा गर्नुहोला यो बाटो।
बाइकको कन्डिसन चाहिँ गाह्रो, बाइक बिग्रियो भने चाहिँ फेरि बेसरी दुःख पाइन्छ, नत्र त बाटो यत्तिको ठिकै यस्तो घुमाउरो छ यहाँ मोड। पहाडको बाटो यस्तै हो हुन त, नेपालीहरूलाई बानी परेको हुन्छ पहाडको बाटो, त्यतिकै ठुलो कुरो त होइन। जे होस् अब वैकल्पिक बाटोको यस्तो रहेछ भनेपछि तपाईँहरूलाई नै आइडिया भयो, आउन पऱ्यो भने चाहिँ आउन सकिन्छ नै होइन। एउटा माइन्डसेट बनाउन सक्नुहुन्छ क्या, सहज हुन्छ। काठमाडौँबाट आउने मान्छे, पश्चिमबाट आउने मान्छेलाई चाहिँ दाउन्नेको जाममा फस्नेहरूको लागि त यो एउटा जानकारीमूलक भिडियो नै हुन्छ है। तपाईँहरूलाई केही न केही सहज चाहिँ हुन्छ यसले होइन। गाउँ देखियो, अब अलिकति हिँडिसकेपछि मेरो क्यामेरा हल्लिरहेको छ, अगाडि चाहिँ गाउँ देखियो।
यहाँबाट चाहिँ
थोरै हामी संसारकोटबाट थोरै तल आयौँ। बाइक चाहिँ हाम्रो ओह्रालोले गर्दाखेरि आफै हिँडिरहेको छ। अब यता चाहिँ हाम्रो गाउँ आयो, फेरि यो गाउँको दृश्य हेर्दै हामी अगाडि बढ्छौँ। जस नयाँ ठाउँको नयाँ बाटो हिँड्नुको छुट्टै रमाइलो छ। हामीले यो बाटोको इन्जोय पनि गरिरहेछौँ, आफ्नो ठाउँमा ट्राभलको आनन्द पनि हामीलाई आइरहेकै छ। सोलर पावर राखिएको छ, पहिला राखिएको, अहिले त लाइन छ, लाइन बिजुली आइसकेको छ। पहिला चाहिँ सोलर पावर राखिएको रहेछ
दोस्त बिहारीबाट यही त हो आउने,
हो। ए बिहारीबाट आउने यहीँ हो
यही बाटो।
भनेपछि फेरि टाढा त रहन्छ संसारकोट र बिहारीको हिसाबले त।
र यता चाहिँ हाम्रो सानो गाउँ, जुन यहाँ धेरै पुरानो बस्ती पनि देख्न सकिन्छ।
त्यहाँ बस्ती रहेछ अलिक
खेती योग्य जमिन पनि छ प्रशस्त।
अलिकति हस्पिटलको दुःख होइन, अब गाडी मतलब बाटो खराब भयो भने अनि गाडी नपाइने टाइममा त्यो हिसाबले हस्पिटलको दुःख चाहिँ हो, अरू कुरालाई ठिकै हो। फुलहरू फुलेको छ, खाना पनि हुन्छ, यो फुल फुलेको छ प्रशस्त, धाइरोको फुल फुलेको छ, ऐसलु पनि पाइँदो रहेछ, ऐसलुको बुटोहरू पनि छ होइन। यस धेरै पछि पहाडमा फल्ने फलफुलहरूको बुटो देखिँदैछ, खनिउको बुटो। चिसो हावा चलेको छ, एकदम कुल हावा। हावा त कति मिठो छ, कति मिठो।
यस ठाउँमा बिजुली बत्तीको लागि प्रत्येक घरमा सूर्यबाट चल्ने सोलर पावर लगाएको देखिन्छ। तर हाल अहिले विद्युतको लाइन पनि विकास भएको छ, जसले गर्दा अहिले यो गाउँमा पनि रातिको समयमा उज्यालो हुने गर्दछ।
यो कागती हो कि निबुको बुटा, खेतहरूको बाटो। अब चाहिँ ओह्रालो भ्याइयो, अब उकालो सुरु भयो।
बहुत लामो भयो, अब कति काट्ने कति फाल्ने।
दुई पाठ बनाउने नि
तर यस्तो शान्तिपूर्ण ठाउँमा बसेको मान्छेलाई पनि सहर बजार के रमाइलो चाहिँ हुँदैन, यस्तै ठाउँ राम्रो हुन्छ क्या। ओहो, त्यो रातो फलेको के होला, कति खाएको छ यार चराले, काफल हो कि?
होला।
दाउन्ने देवी मन्दिर,
दाउने देवी मन्दिर।
दाउन्ने देवी मन्दिर भनेर राखेको छ। पुरानो दाउन्ने देवी मन्दिर यहाँ रहेछ क्या हो होइन? यो के हो दोस्त, यो रोक त यसो फलेको के हो यार, यो हेर्छु मात्रै क्या, फर्स्ट टाइम देखेको यार। एकछिन है, यति खिच्छु है।
ल
बाटोमा यस्तो लटरम्मै फलेको छ। अब के फलेको यो, खानेकुरा फलेको हो कि नखाने कुरा फलेको त्यो चाहिँ थाहा भएन। लटरम्मै फलेको छ है, पहेँलो पहेँलो दानाहरू छ। कसैलाई यसको नाम थाहा छ भने बताइदिनु होला के हो यो। ल ओहो, यहाँ त पुलिस चौकी पनि छैन यार,
छैन, गाउँमा यस्तोमा हुँदैन नि।
होइन? राम्रो त बहुत राम्रो यस्तो ठाउँमा बस्न, तर एउटा बिमारी हुँदा वा चाहिँ त्यस्तो अप्ठ्यारो मान्छे कोही आयो भने गाह्रो पर्छ क्या होइन? नत्र त बेस्ट ठाउँ हो नि त एकदम। ऐसले फर्केर आएको छ यार कति। अस्ति ऐसलेको भिडियो बनाएको राम्रै आएन त्यो उसले गर्दा।
पाखरी हो क्या यो?
अँ हो, त्यस्तै लाग्यो, पाकरी नै होला यार। कति राम्रो बुटो यार, आहा है।
कति ठुलो पाखरी जस्तै छ।
आँप हो कि पाकरी हो साथी? कस्तो राम्रो के बुटो यार, आँप हो यार, आँप, आँप हो साथी, आँप होइन। खै म पत्ता यति चोर्छु यार, थाहा हुन्छ यार। तर कस्तो राम्रो के बुटो, ओ my God यार।
र यहाँ जाँदा जाँदै हामीले देख्यौँ एउटा यस्तो ठुलो रुख, जुन आँप हेर्दा आँप जस्तो छ, तर आँप पनि हामीले भन्न सकिन्न, किन
कमसेकम पनि 100-150 साल पुरानो
आँप जस्तै छ तर आँपै हो कि के हो त्यो अहिले छुट्याउन सकिएन। एकदमै ठुलो
र एकदमै यो बुटोको मुनि आउँदा यति शान्तिको महसुस भइरहेछ कि होइन।
पात हेर्दा त आँप जस्तै देखिन्छ, आँपै हो।
आँप होइन, कति ठुलो बुटो आँपको हो, 100-150 साल पुरानो बुटो के।
आँपको नि म नै फर्स्ट टाइमै हो देख्न त म बहुत देखेँ आँपको, तर यत्रो देखिनँ।
अँ म पनि देखेन यार। यसको यो आँपको बुटोको एउटा हाँगा बराबर हाम्रो आँपको बुटो छ क्या, हाम्रो बरगाछको होइन
हो, यसमा त लगभग 10-15 वटा आँपको बुटाहरू छन्, बढी नै छन्।
छ क्या। दङ पऱ्यो म पनि यार।
यस्तो यस्तो रहेछन् है बाटोमा,
जङ्गली आँप हो क्या जहाँसम्म लाग्छ होइन।
हेर न कत्रो ठुलो।
यो बुटोलाई चाहिँ संरक्षण गरेर राख्यो हुन्छ। गाउँघरको त्यस्तो भुइँकटर खिच्छौ साथी? भुइँकटर फलेको देख्यौ?
ए नाइ के छ?
खिच्छौ? भयो काम, अब लोकल भुइँकटर हुन्छ। ऐसानो पायो भने चाहिँ अस्तिको भिडियोको राम्रो आएन, पायो भने एउटा खिच्ने त्यो एकदम ऊ आएछ क्या धमिलो।
ए
वाउ, कुन गाउँ देखियो त्यो?
यही हुँदै जाने हो क्या हामी।
मलाई त भिडियो बनाउँदा भन्दा नि यहाँ घुम्न पो रमाइलो लाग्यो त अहिले त।
र साथीहरू अहिले चाहिँ हामी एकदम पहाडको बिचमा छौँ।
वाउ,
यता पनि पहाड छ, यता पनि पहाड छ। अहिले ठ्याक्क हामी भन्नुपर्दा दुवै पहाडको बिचमा छौँ, जुन कि यहाँ सानो बस्ती पनि हामीले देख्न सकिन्छ। अब हामी यो बाटो हुँदै यस्तो यस्तो जानेछौँ दुम्की बाँस। र यहाँबाट ठाडै उकालो पनि एकदम ठाडै नै उकालो देखिन्छ। अब यहाँबाट चाहिँ बाटो अलिकति फरक किसिमको देखिन्छ।
यहाँबाट चाहिँ अलिकति उलो गाउँ पनि देखियो अहिले त, थोरै दृश्य लियो।
ल यताबाट आउँदै हुनुहुन्छ हाम्रो स्कुटर लिएर, स्कुटरमा डबल आउँदैछन् भनेपछि बाटो पक्कै पनि राम्रै छ होला भन्ने आशले अगाडि बढ्दैछौँ।
स्कुटी पनि आउँछ भनिसकेपछि त ठिक ठिकै हो होइन, त्यस्तो धेरै डराउनु परेन, आउन भयो ढुक्क भएर। वाह, मूलको पानी
यहाँ चाहिँ खोला तरेर जानुपर्छ। यहाँ चाहिँ सानो खोला रहेको छ।
खिचाउन। ल एउटा खोला पनि रहेछ यहाँ बाटोमा। यता चाहिँ मूलको पानी होइन आइरहेको छ। उकालो ओह्रालो उकालो ओह्रालो, जस बाटोको एक्सपिरियन्स चाहिँ रमाइलै छ। हामी चाहिँ वाउ भन्न चाहन्छौँ होइन। रियल्ली एकदमै अस्पिसियस र एकदमै राम्रो एक्सपिरियन्स भइरहेको छ अहिलेसम्म हामीलाई बाटोमा। And really appreciate for this journey and Yatra travel blogger.
उकालो ओह्रालो गर्दै हामी अगाडि बढ्दैछौँ। यहाँ चाहिँ के हो यो? ए नेट खेल्ने, यहाँ भलिबल खेल्नलाई नेटहरू पनि बनाएका छन्, फिल्डहरू सानो।
आयोजना सूचना पार्टी। अझै पनि हामी बर्घाटमै छौँ यार, यत्रो हिँड्यो है।
यो
बर्दाघाट नगरपालिका, बर्दाघाट वडा नम्बर 2, नगरसभा कार्यपालिका।
यता लुम्बिनी प्रदेश
कहाँको बाटो? आम्बा संसारकोट दमार बाटो।
अझै अगाडिसम्म।
ए भोर्लेनी भन्ने ठाउँ।
कुरिलो, जङ्गली कुरिलो यहाँ रहेछ, मैले देखेँ उम्रेको छ। पहिला सोलर पावर हालेर बसेको रहेछ सबले, अब त लाइन आयो। तर यो लाइन, यो तार नाङ्गो तार हो र यो होइन यार,
होइन होइन, बाहिरबाट कभर गरेको।
कभर गरेछ यार म चाहिँ। त्यही त, यो चाहिँ मलाई अनौठो लाग्यो, नत्र प्रायः नाङ्गो तारै हुन्छ क्या, हाम्रोतिर त सबै नाङ्गो तार छ। त्यो नयाँ प्रविधि आएछ कभर गरेर। टिनको छानाहरू रहेछ प्रायः सबै यो
यो पुरानो
टिन ख्याल आएछ सबै।
यो पुरानो पहिला पहिला चलेको टिनहरू यस्तै नै हुन्। सादा प्लेन आउँथेन, आरती छाप शक्ति छाप त्यही हुन्।
कति राम्रो बारीको दृश्य हो। आँप फुलेको छ।
यी हाम्रो देख्न सकिन्छ अगाडि हाम्रो चाहिँ आउँदै हुनुहुन्छ कतिपयजनाहरू। ल है यात्रुहरू, एकदमै यो बाटो पनि अहिले एकदमै मान्छे आवतजावत भएको देखिन्छ। यो के आँपको बोटो के हो? यताबाट आउँदाखेरिमा अलिक त्यो के हो भन्दा जाममा परिमा त्यही आफ्नो अब उकालो ओह्रालो गर्दै अब अगाडि बढ्ने हो। चिप्लिने डर पनि हुँदैन, पानी हाल्दैन, यता छ्याप छ्याप हुँदैन।
ढुङ्गाको गाह्रोले छेकेर चाहिँ खेत बनाइएको छ तिलाङमा। यहाँ चाहिँ के सुकाएको त्यो
वनमारा
जस राम्रो घरहरू बनाएको छ यहाँ पनि। र बाटो चाहिँ एकदम सही पत्ता लागेको छ। दुम्कीबास पटके डाँडा चढेर यता ढुङ्गामा लेखेको रहेछ दुम्कीबास जाने बाटो भनेर। यसमा एक दुई ठाउँमा सङ्केत दिएको छ, तर अलमल भयो भने स्थानीयलाई सोधेर हिँड्नुपर्छ त्यसले, नत्र पत्ता चाहिँ लाग्छ गाडीको डोरले पनि।
बाख्राहरू।
त नि टन्नै रहेछ, विकट ठाउँ जस्तै हो क्या हुन त। मतलब यहाँको जिन्दगी पनि त्यति सजिलो त छैन साथी, गाह्रै छ क्या यहाँ पनि। तर त्यो एउटा पिस चाहिँ छ, धेरै डिस्टर्ब छैन भन्ने मात्रै हो।
अहिले पनि पुरानो जमानाको झोपडी भन्ने जुन हुन्छ नि, झोपडीहरू छ, ऊ त्यहाँ छ, एउटा यहाँ छ। त्यो पहिला पहिला त्यो खेतहरूको बिचमा हुन्थ्यो, अहिले यो जङ्गलको बिचमा छ।
पानीको अभावले गर्दा होला खेती चाहिँ अहिले छैन। अब असारबाट खेती
यहाँ पनि एउटा खोला तर्नुपर्छ, खोला तरेर मात्र अगाडि बढ्न सकिन्छ। किन यहाँ अहिले त यो सुक्खा मौसम हो, त्यसले गर्दा यहाँ खासै असर त पर्दैन, तर बर्खायाममा यहाँ चाहिँ बाढी पनि आउने गर्छ। त्यसले गर्दा यहाँ बर्खायाममा यो बाटो हिँड्नलाई नै अलिक जोखिमपूर्ण हुन्छ। बर्खायाममा अलिकति सचेत भएर हिँड्नुहोला, यात्रा गर्नुहोला यो बाटो। यी अहिले पानी यत्तिको छ यो खोलामा। यी
पिकनिक खाने घर
नास्ता खाँदै हुनुहुन्छ,
जान्न।
जान्छ।
काठे पुल रहेछ नि त्यहाँ पुरानो,
अब यहाँबाट हामी चाहिँ बाइक पनि धुन मिल्छ अलिअलि। ओहो ल, अब यहाँबाट चाहिँ हामी
भत्किएको पुरानो काठे पुल,
बर्दघाट नगरपालिका सकियो।
पहिलाको जमानाको काठे पुल त्यहाँ।
यहाँ चाहिँ
पुरानो जमानाको।
जब बाढी पहिरो आउँदा पहिला चाहिँ यहाँसम्म हुन्थ्यो, त्यसले गर्दा यहाँ काठे पुलले आवतजावत हुन्थ्यो। उता पारी जुन संसारकोटको तल्लो यतापट्टि पटुकेहरू आउन जानलाई यहाँबाट आवतजावत हुन्थ्यो। अहिले चाहिँ हाल यहीँबाट आउन जाने गर्छन्। अहिले यो पुल चाहिँ पुरानो भइसक्यो। तर यहाँ एउटा देख्न सक्नुहुन्छ ढुङ्गामै एकदम कस्तो तरिकाले उठाइएछ पुल,
ढुङ्गामै पुल खडा गरेर पुरानो जमानाको।
पुरानो जमानाको
हजुर, चटपट बनाएर खाइरहेको छन्। यो बाटो नै पिच त होला कुनै दिन।
हुन्छ। उताबाट हाम्रो अरूजना पनि यात्रीहरू आउँदै हुनुहुन्छ।
यो थाहा भएको मान्छेहरू आएछन् क्या, रिक्स लिने आएर मात्र भने रिक्स पनि लिन सक्ने क्या होइन। के छ के पर्छ टर्छ जाऊँ न त हेरौँ भन्ने मान्छेहरू चाहिँ यो बाटोबाट आइरहेछन् क्या अहिले त। यो चाहिँ खेत रुङ्नलाई बनाएको होला। निबुवा खुब फल्दो होला यार यहाँ सिजनमा भैँसी पालन। ओहो यार त्यति बनाएको गाईगोठ दाउराहरू थुपारेर राखेको गाउँघरको दृश्य होइन, शान्त। बाटोको स्थिति यस्तै छ। जस गाउँलेहरूले धेरै हदसम्म बाटोलाई सुधार गर्ने प्रयास गरेका छन्, मेहनत गरेका छन् र यतिको बाटो बनाएको छ। अब हामी बाख्राको रहेछ त्यहाँ।
ओहो, बाटो कस्तो छ हजुर? ठिक छ नि? ए, कहाँदेखि आउनुभयो? डुङ्गादेखि। यता कहाँ जानुहुन्छ?
यहाँबाट कति कति घन्टा जति लाग्छ अब?
ए ए कहाँ जानुहुन्छ यता?
अब लगभग आइसक्यो।
ए बुटवल। हजुर, यही बाटो अहिले चाहिँ धेरै आवत जावत गर्छन्।
बाटो यतिको त ठिकै हो यार साथी, एकदमै डिफिकल्ट होइन,
यो चाहिँ अहिले घर अरू घरभन्दा अलिकति फरक देखियो है गाइज। टिनको छाप्रो भए पनि यहाँ चाहिँ अलिकति
राम्रो बनाएको मिलाएर
टाइल जस्तो डिजाइन गराएर रङ लगाएको राम्रो देखियो।
डिजाइन बाख्राको
झ्याल ढोकाहरू पनि काठैको।
उचाइ चढ्दै झर्दै पहाड रुखहरूको सौन्दर्य हेर्दै रमाउँदै अगाडि बढ्दैछौँ। अब हामी पटुके गाउँमा आइपुग्यौँ, जहाँ प्रशस्त मकै बाली लगाएको देखिन्छ। यस गाउँको प्रमुख पेसा कृषि, जुन मकै बाली र धान बाली लगाउने गर्दछन्।
पानीको अभावले गर्दा खेतीहरूले प्रभावित भयो। आखिर जल नै जीवन हो कि यार, पानी नहुने भने केही पनि हुँदैन। पानी चाहिन्छ हरेक चिजलाई।
यो चाहिँ अलिक कठिन छ पार गर्न।
यो म पनि क्यामेरा अन गर्छु अब। ल, यो त मैले
र साथीहरू यो चाहिँ पाँचौँ खोला हामी पार गर्दैछौँ। एकदमै यो चाहिँ अलि ठुलै खोला रहेछ, यस्तो देख्न सकिन्छ। यो चाहिँ अब बर्खायाममा अलिक गाह्रो हुन्छ यहाँ चाहिँ पार गर्नलाई।
यसलाई विनय खोला भन्छन् होला। विनय खोला भनेको यही हो त, नदी जस्तै यसमा पानी चाहिँ अटुटै छ, पानीको मात्रा चाहिँ अहिले पनि छ। यस्तो यो ग्रीष्म ऋतुमा पानी छ। यो जुन त्यो भाँचेको पुल छ नि बियर फ्याक्ट्रीनिरको, त्यो यही खोलाको पुल हो कि जहाँसम्म मलाई लाग्छ, यही खोला हो
ए
सायद। यही खोला तरेरै ह्याङ्सी सिमेन्ट पनि जानुपर्ने हुन्छ।
सायद।
चैत वैशाखमा अहिले यो खोलामा पानी देखिन्छ भने बर्खा मौसममा यो खोलाको अवस्था कस्तो होला? सायद बर्खायाममा यो बाटो नहिँड्दा म सल्लाह दिन चाहन्छु, किन खोला नाला धेरै नै तर्नुपर्ने देखिन्छ। अब त प्राय जङ्गलै जङ्गल बाटो होला भन्ने आशमा छौँ।
यही होला कि।
हुँदैन होला कि सोध्नु परेन भयो, सोध्नै परेन गाडी यतैबाट।
ल है, दूरी पार गरियो अब 24 किलोमिटर। बढी त बढी नै रहेछ। माथिबाट नै होइन, यही बाटो हो।
अब सायद हामी केही बेरमै दुम्की बाँस पुग्नेछौँ। यो जङ्गल पहाडको बाटो कटिसके पश्चात बाटो निकै राम्रो देखिन्छ। भर्खरै चिल्लो बनाइएको नयाँ नयाँ बाटो हामी सरर गर्दै अगाडि बढ्दैछौँ।
अब करिब करिब हाम्रो 5 मिनटको यात्रा हुनेछ, त्यस पछाडि हामी दुम्की बाँसमा सिधै हाइवेमा मिसिनेछौँ। अब धेरै टाढा छैन, यहाँबाट करिब करिब 3 किलोमिटर यस्तै कच्चीको ग्राभल बाटो हुँदै हामी दुम्की बाँससम्म जानेछौँ। र यो
यो चाहिँ पिच बाटो आइयो, यहाँबाट पिच बाटो सारा अझ मेन हाइवेमा चाहिँ आउन बाँकी
बाइकले नि भन्यो होला बल्ल पाइयो मैले आफ्नो चाहेको जस्तो बाटो।
मैदान।
र साथीहरू अहिले म चाहिँ 22 किलोमिटर यात्रा गरिसकेको छु। अब करिब करिब 1.5-2 किलोमिटर होला, त्यस पछाडि हामी चाहिँ महेन्द्र राजमार्गमै पुग्नेछौँ।
कता हो महेन्द्र राजमार्ग?
यहाँबाट चाहिँ अलिकति गाह्रो छ छुट्याउनलाई।
डाँडा चोर चोक भनेर लेखेछ। कहाँ आयो हामी? डाँडा चोर चोक अरे।
डाँडाजोर चोक र डाँडाजोर चोक हो। अब यहाँबाट चाहिँ हामी
सोधौँ न
सोधौँ त
हाइवे निस्किने यहीँबाट हो सिधै।
दाजु यही बाटो? ए ल धन्यवाद।
सिमेन्ट फ्याक्ट्रीको होइन साथी,
अब हाइवे नै आयौँ। यही हो।
अझै टाढै रहेछ त हाइवे त।
हो, आइयो।
बल्ल हाइवे आयो,
र साथीहरू फेरि उही ठाउँ
उही खाल्टो।
उही खाल्डोमा आइपुग्यौँ हामी। ए
ओहो हो, रोक रोक रोक
यस्तो छ।
रोक यार, रोक यार।